आज
आज के हुँदैछ श्याम सर? पछाडिको ब्याकग्राउन्ड झिलिमिली देखिया छ, तपाईँ यस्तो आफ्नै कल्चरल ड्रेसमा।
रत्नपार्कमा 2061 सालदेखि 60 सालदेखि नै आएको यो ठाउँमा बेसरी रमाइलो गरेर दुःख सुख यही ठाउँमा बाँडेर साटेर हिँडेको ठाउँ हो। आज फेरि यही ठाउँमा कलाकार भएर यसरी सुटिङ लिएर आउँदाखेरि एकदमै खुसी लागेको छ। मियाले कि जिन्दगी दियाले थाहै माले हियाले आले करमै रुखले सुख दिन मारा सधैँ दुःखले। टाइममा सुत्न छैन, यस्तै छ मान्छेलाई। अब यसरी सङ्घर्ष गरेर हिँडेको देख्दैनन्, हिँडिया छ, हाँसिया छ, हिल्लिया छ, छिल्लिया छ, पैसा कमाएको छ भनिया छन्। यही भन्न चाहन्छु, कमाउने नै हो, रमाउने नै हो, अलिअलि यति यति जमाउने हो, त्यही भन्छु। आज सुटिङको क्रममा आउँदाखेरि भेट भयो, मनको कुराहरू राख्ने अवसर दिनुभयो।
ओके, यो गीत चाहिँ कहिले आउँदैछ, कुन च्यानलबाट आउँदैछ, थोरै पनि जाने।
सम्पूर्ण मिडियालाई मुरी मुरी धन्यवाद व्यक्त चाहन्छु। इलाक रानी म गर्ने नानी लैडिङ माया झाट्ना खिङ चिन्जानी।
यो चाहिँ के भनेको नेपालीमा?
अब बिहानै म भर्खर उठेर उठ्दै थिएँ, अब मैले पनि थिएँ भन्नु पर्यो।
सात रेक्टर स्केलको।
अनि त्यसपछि हल्ला आयो। म गीत गाउँदै थिएँ, माइक समाउँदै थिएँ, अनि त्यहाँबाट कता हिँडेको फोन के आउँछ यो केटी यहाँ?
म त कि भाउजूले फोन गर्नुभएको छ कि भनेर।
अनि भाउजूले त त्यति सितिमिति गर्नुहुन्न, आयोजकले गर्छन् आजकल चाहिँ। जे होस्, बिहान उठेर यसो हेरेको त जम्मै रुखहरू जम्मै लस्काइ भ्या थियो, धन्न ढलाएन। हार मगर समुदाय हेर देखो, देख्यौ हार मगर समुदाय कस्ता छन्।
यता पछाडि नानी पछाडि।
माघे सङ्क्रान्ति टुँडी खेलमा भव्य हुँदैछ। 29 गते र 1 गते माघे सौरातिया टुँडी खेलमा आउनु होला। ल आउनु है, आउनु सम्पूर्ण गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू, देश तथा विदेशमा रहनुहुने सबैलाई टुँडी खेलमा आमन्त्रण गर्न चाहन्छौँ। किन भन्नुहुन्छ भनेदेखि मगरहरूको राष्ट्रिय महान चाड माघे सौरातीमा भव्य रमाइलो हुँदैछ। सबैलाई चुले निम्तो प्रकट गर्न चाहन्छु, हो कि होइन?
रत्नपार्कमा आइपुगेका छौँ आज श्याम राणा रत्नपार्कमा आउनु होला। माघ सङ्क्रान्ति अब छिट्टै आउँदैछ, मगरहरूको विशेष पर्व। श्याम राणा छमछमी नाच्नु भएको छ, आज भिन्न परिवेशमा देखिनु भएको श्याम सर आज स्वागत छ श्याम सर तपाईँलाई।
धेरै धेरै धन्यवाद छ सम्पूर्ण मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू देश तथा विदेशबाट हेर्दै हुनुहुन्छ, यहाँहरू सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। देशबाट पनि मेरो आयोजक प्रायोजक, मेरो स्टर मिस्टर ब्रदर सिस्टर, यहाँहरू सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र आज
आज के हुँदैछ श्याम सर? पछाडिको ब्याकग्राउन्ड झिलिमिली देखिया छ, तपाईँ यस्तो आफ्नै कल्चरल ड्रेसमा हुनुहुन्छ।
पक्कै पनि र यो झिलिमिली चाहिँ यो रत्नपार्कमा रहेको कुरा जानकारी गराउन चाहन्छु। रत्नपार्कमा 2061 सालदेखि 60 सालदेखि नै आएको यो ठाउँमा बेसरी रमाइलो गरेर दुःख सुख यही ठाउँमा बाँडेर साटेर हिँडेको ठाउँ हो। आज फेरि यही ठाउँमा कलाकार भएर यसरी सुटिङ लिएर आउँदाखेरि एकदमै खुसी लागेको छ। र यो चाहिँ यो ब्याकग्राउन्डमा रहेको चाहिँ हाम्रो मगर गीत हो, जुनमा चाहिँ गर्न चाहन्छु। पर्सि इन्टरभ्यू पनि लिउँला, त्यसको बारेमा पनि जानिमाल।
ओके ओके, त्यसको बारेमा लिम्ला। आज बिहानै हल्लायो नि श्याम सर, तपाईँ के गर्दै हुनुहुन्छ आज ठुलो भूकम्प आएका बिहानै 7 रेक्टर स्केलको
अब बिहानै म भर्खर उठेर उठ्दै थिएँ, अब मैले पनि थिएँ भन्नु पर्यो। अनि त्यसपछि हल्ला आयो।
हल्लायो? गीत गाउँदै हुनुभएको थियो तपाईँ?
म गीत गाउँदै थिएँ, माइक समाउँदै थिएँ, अनि त्यहाँबाट कता हिँडेको फोन के आउँछ यो केटी यहाँ?
फोन राखिदिनु भएको छ होला नि त्यसो भए।
मैले राखिदिएको, डान्सर बहिनी हुनुहुन्छ के गर्ने नाम नानीको? अन्त सुनार तामाङ, ए अन्त तामाङ रहेछ।
तामाङ,
ल जय जय होस्, राम्रो होस्। ल यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु।
तपाईँ गीत गाउँदै हुनुहुन्थ्यो बिहान?
म गीत गाउँदै थिएँ, त्यति बेला भुइँचलो आएर धन्नै त्यस्तो भएको।
कसले फोन गर्यो?
उता आयोजकहरूले कार्यक्रममा हेर्नु त।
ए म त कि भाउजूले फोन गर्नुभएको छ कि भनेर।
अनि भाउजूले त त्यति सितिमिति गर्नुहुन्न, आयोजकले गर्छन् आजकल चाहिँ। जे होस् भ्याइ नभ्याइ छु सबैतिर बोलाउनुहुन्छ, खुसी लाग्छ। र आजको भुइँचालो चाहिँ अब भन्नै पर्दा अलि डर लाग्दै थियो होइन।
अहिले त
धन्न क्षति चाहिँ त्यस्तो केही पनि भएन। बिहान उठेर यसो हेरेको त जम्मै रुखहरू जम्मै लस्काइ भ्या थियो, धन्न ढलाएन। अब तर्सिएँ त नि, अब बेला बेला यस्तो तर्साउन पर्छ, किनभनेदेखि मान्छेहरू पापी हुँदै गएका छन्, स्वार्थी हुँदै गएका छन्।
तपाईँ तर्सिनु भयो, भाग्नुभयो तपाईँ।
यस्तो यस्तो भयो भने ए मान्छेलाई के रहेछ र जिन्दगी कहाँ गर्ने खाने मर्ने जाने रहेछ, स्वार्थी बन्न नहुने रहेछ भन्ने भाव हुन्छ कि।
ओके जस्तो
क्षति चाहिँ गर्नु हुँदैन, यसो घचाघुचुक चाहिँ गर्नुपर्छ।
ओके खचाइ खचाइ तपाईँ सिपालु हुनुहुन्छ मान्छेलाई हँसाउनलाई। श्याम सर, तपाईँ किन सुटिङमा बेलामा भात नदिएर किन रिसाउनु भएको थियो आज त बेसरी?
बेला बेलामा भात भोक लाउँछ, भात खानै छ, त्यही भएर सुटिङमा हिँडेपछि टाइममा खान पाइन्न, टाइममा सुत्न छैन, यस्तै छ। मान्छेलाई अब यसरी सङ्घर्ष गरेर हिँडेको देख्दैनन्, हिँडिया छ, हाँसिया छ, हिल्लिया छ, छिल्लिया छ, पैसा कमाएको छ भनिया छन्।
गाली मात्रै गर्छ नि तपाईँलाई त होइन कमेन्टमा।
गाली गरेन गरोस्, सराप पनि सरापोस्, आशीर्वाद दिए दियोस्, मलाई त केही छैन आजकल त।
ओके
जहाँ रहे पनि मेरा दर्शकहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला, खानपानमा ध्यान दिनुहोला, औषधि उपचारहरू पनि गर्नुहोला। गरेदेखि नहुने के रहेछ र, उपचार हुन्छ सकेसम्म होइन, यही भन्न चाहन्छु। कमाउने नै हो, रमाउने नै हो, अलिअलि यति यति जमाउने हो, त्यही भन्छु। आज सुटिङको क्रममा आउँदाखेरि भेट भयो, मनको कुराहरू राख्ने अवसर दिनुभयो।
ओके, यो गीत चाहिँ कहिले आउँदैछ, कुन च्यानलबाट आउँदैछ, थोरै पनि जानकारी गराउनु।
सम्पूर्ण मिडियालाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो चाहिँ हाम्रो म्युजिक I भन्नेबाट आउँदैछ, म्युजिक I अरे, म्युजिक I भन्ने युट्युब च्यानलबाट अब पर्सि आउँदैछ। बाँकी कुरा हाम्रो सागर आले सरलाई सोध्न सक्नुहुन्छ।
अब एउटा गीत त सुनाउनु लास्टमा सकियो अन्तरबार्ता। श्याम सरको फेरि एउटा के मगर गीतै सुनाउनु आज सर।
मगर गीत इलाक रानी मगर्नी नानी लैडिङ माया झाट्ना खिङ चिन्जानी।
यो चाहिँ के भनेको नेपालीमा?
यता आऊ मगर नानी लैजाऊ लगाइदिउँ माया, लगाम माया गरेर चिन्जानी भने।
तपाईँलाई मगर भाषा प्रष्टै बोल्न आउँछ, सबै बुझ्नुहुन्छ होला है?
आउँछ आउँछ, गीत गाउन नि आउँछ, बोल्न नि आउँछ मलाई।
आउँछ है। अब अलि अर्को मगरी ठेक मगर गीत सुनाउनु, तपाईँलाई रेलको भाडामा त्यो शब्द मिलाउनु भयो होइन, ठेट मगर गीत चाहिँ सुनाउनु श्याम सर एक टुक्का।
आए मियाले कि जिन्दगी दिआले थाहै माले हियाले आले करमै रुखले सुख दिन मङ्गारा सधैँ दुःखले, सुख दिन मङ्गारा सधैँ दुःखले। यही होला।
आज तपाईँ किन एकदम धेरै दुखित हुनुहुन्छ नि? यही सचिनकै खबरले हो क्या? सुटिङ चलाउँदा त्यति खुल्नु भएको छैन नि है?
हो, यो घुरमाइलो मलाई दुखी भएर कि बादल लाहा बाबु, जम्मै बादल लाहा कारण म दुखी भएर हो। मलाई खुसी बना त बादल पनि लाउन्न, राम्रो घाम लाउँछ
आज बदल त आज मौसम बिग्रियो नि भन्नुभएको छ, पानी पर्छ भनेर, त्यही भएर सायद त्यो भयो होला मौसम।
होला नि। भए पनि त मेरो मन धमिलो भयो भने धमिलिन्छ, सङ्लो भयो भने सङ्लो हुन्छ।
तपाईँ किन के कसले तपाईँको मन धमिलाइदियो, के भन्दै हुनुहुन्छ श्याम राणाज्यू तपाईँ?
भोक लागेको छ,
अब खाना खानुपर्छ सुटिङमा त खाने सुत्ने ठेगानै हुन्न नि कलाकारहरूको जिन्दगीहरू त कति दुःख छ।
अनि के गर्नु त, बिहान भोक भोकै आएको, यी 2 बज्यो, यस बेलासम्म भोकै छु।
बाहिर हेर्दाखेरि श्याम राणाले कमाहा खाहा हिँड्या भन्छन्, तपाईँ 2 बजीसम्म भोगे हुनुहुन्छ होइन?
म त जान्छु, भोक ला। आया अँ के गर्नु त, यस्तै छ जिन्दगी।
गाह्रो छ है कलाकारको जिन्दगी।
अँ के बाबु, ल सबैलाई नमस्कार, धन्यवाद।